दर्शकवृन्द, गत वैशाखको 14 गतेदेखि प्रदर्शनमा आएको चलचित्र मनसराले आज बक्स अफिसमा 20 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको आज 20औं दिनको अकुपेन्सी र अहिलेसम्मको बक्स अफिस कलेक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। उपेन्द्र सुब्बाको लेखन तथा दोस्रो निर्देशकीय चलचित्र हो मनसरा। सोसल ड्रामा जनरमा निर्माण भएको चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान, शान्ति गिरी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। शैलेन्द्र ध्वज कार्कीले खिचेको फिल्ममा उनकै लगानी छ। कबड्डी फिल्म्सको प्रस्तुतिमा निर्माण भएको चलचित्रमा झुमा लिम्बू, फैसल र सुशान्त गौतमको संगीत, त्यसैगरी निमेश श्रेष्ठको सम्पादन छ। यस चलचित्रलाई गत वैशाख महिनाको 21 गते नेपालभरि झण्डै 120 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा पनि राम्रो सोच पाएको थियो। दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया पाइसके पश्चात चलचित्र समीक्षात्मक र व्यावसायिक दुवै रूपमा सफल साबित भइसकेको छ। झण्डै 1.5 करोड भन्दा माथिको लगानीमा निर्माण भएको चलचित्रले बक्स अफिसमा नेपालबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 3 करोड बढीको ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्ने थियो। पहिलो दिनै 50 लाखको ओपनिङ गरेको चलचित्रले दोस्रो दिन शनिबार बक्स अफिसमा 1 करोड हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने निर्माण टिमले दिएको बक्स अफिस रिपोर्ट अनुसार चलचित्रले एक सातामा नेपालबाट मात्रै 3 करोड 20 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती एक सातामै आफ्नो लगानी सुरक्षित गरिसकेको थियो। चलचित्रले 2 हप्तामा नेपालबाट मात्रै 4.5 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ भने चलचित्रले बक्स अफिसमा हिजो 19औं दिन पार गरुन्जेलसम्म झण्डै 4 करोड 90 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको एस्टिमेट रिपोर्ट हामीलाई प्राप्त भएको छ। त्यसैगरी चलचित्रको आज 20औं दिन चलिरहेको छ। आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी 5 देखि लिएर 7% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 12 देखि लिएर 15% को अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा अहिले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा झण्डै 18 देखि लिएर 20% हाराहारीको अकुपेन्सी लिन सफल भएको छ। त्यसै कारणले अर्ली एस्टिमेट आँकडाको हिसाबले चलचित्र मनसराले आज 20औं दिन बक्स अफिसमा झण्डै 4 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। अब भोलिबाट भने यो चलचित्र प्राय सिनेमाघरबाट उत्रिनेछ, किनभने भोलिबाटै बहुप्रतीक्षित दुई नेपाली कथानक चलचित्रहरू फर्की फर्की र पुजार सार्की पनि प्रदर्शन हुँदैछ। चलचित्रले बक्स अफिसमा भोलि 3 हप्ता पार गरुन्जेलसम्म झण्डै 5 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ र चलचित्रले life time box office collection भने 5 करोड 5 लाखदेखि लिएर 5 करोड 10 लाख हाराहारीको गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।